Hello everyone, welcome my recipe channel video. आज चाहिँ म जाडोको महिनामा खाने तातो तातो घरमै बनाएको पास्ता बनाउँदैछु। त्यसको लागि चाहिँ मैले चिकनलाई मसिनो गरेर यसरी काटेर राखेको छु, उसिनेको चिकनलाई, अनि गाजरलाई पनि स्लाइस गरेर राखेको छु, अनि एक पत्ता रायो सागलाई पनि लिएको छु। तातो तातो मिठो होममेड पास्ता आफ्नै किचनमा भएको सामग्रीले बनिने तपाईहरुलाई आज चाहिँ म बनाएर चाहिँ देखाउँदैछु। टमाटरलाई पहिला चाहिँ ग्रेभीको लागि मसलाको लागि चाहिँ काटेर स्लाइस गरेर हालेँ, अनि अब प्याजलाई पनि त्यसै प्रकारले चाहिँ काटेर हालेँ, अनि अलिकति अदुवालाई अनि लसुनलाई पनि यसरी नै लिएको छु। अब सबै यसलाई चाहिँ मैले मिक्सर ग्राइन्डरमा चाहिँ रफली पेस्ट बनाएँ पहिला चाहिँ यसरी। अब सबै यसरी पेस्ट बनाइसकेपछि यसलाई अलग्गै राख्ने। अनि अब चाहिँ गहुँको आटालाई चाहिँ मैले लिएको छु। यसलाई पनि अब मजाले नर्मल पानीले मुछेर चाहिँ डो बनाएर चाहिँ राख्दैछु 2-3 मिनट अगाडि। अब यसलाई अलग्गै राखेपछि अब सब्जीमा चाहिँ लगाउने सब्जीहरूमा चाहिँ एक पत्ता रायो सागको सिजन छ, रायो सागलाई लगाउँदैछु। तपाईहरुले पालकलाई लगाए पनि हुन्छ। अब रायो सागलाई यसरी मैले चाहिँ ठुल्ठुलो गरेर चाहिँ काटेर चाहिँ राख्दैछु। अनि गाजरलाई पनि त्यसरी नै ठुल्ठुलो पातला स्लाइसमा चाहिँ काटेर राखेको छु। सबै यसरी सब्जीहरूलाई यसरी काटेर चाहिँ पहिला सबै सामानहरूलाई चाहिँ रेडी गरेर चाहिँ पहिला चाहिँ राखेको छु। अब चाहिँ मुसेर राखेको डोलाई दुई भागमा चाहिँ म ठुल्ठुलो डल्लामा चाहिँ काट्दैछु। यसरी दुई भागमा काटेर चाहिँ अब मजाले गोलो गोलो अब त्यसलाई चाहिँ डल्ला बनाएर चाहिँ त्यसलाई चाहिँ अब म मजाले ठुलो रोटीको सेपमा चाहिँ बेल्दैछु। अलिकति आँटा छरेर चाहिँ नटाँसियोस् भनेर चाहिँ मैले चाहिँ ठुलो रोटीको सेपमा चाहिँ मोटो पनि होइन पातला पनि होइन, ठिकैको मिडियम साइजमा चाहिँ बेल्नुपर्ने हुन्छ। अब यसलाई सबै मजाले यसरी बेलेर ठुलो बनाएपछि चाहिँ बेलिसकेपछि चाहिँ अब छुरीको सहायताले चाहिँ म चाहिँ पातला पातला काट्नुपर्ने हुन्छ। पहिला चाहिँ लामो लामो नुडल सेपमा चाहिँ काट्दैछु। बिस्तारैसित एक एकवटा गरेर चाहिँ यसरी काट्नुपर्ने हुन्छ। अब सबै यसरी काटेपछि चाहिँ अब आफ्नो साइजमा जस्तो प्रकारले काट्दा पनि भयो। मैले चाहिँ यसरी चारपाटे प्रकारले पातला साइजमा चाहिँ काट्दैछु। सबै यसरी बिस्तारैसित काटेपछि एउटा प्लेटमा चाहिँ अलग्गै त्यसलाई राख्नुपर्ने हुन्छ। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस् होला। अब सबै पना काटिसकेपछि चाहिँ अब एउटा पेन तताएर चाहिँ मैले चाहिँ 2-3 चम्ची तेल खराएर चाहिँ अब माथिबाट चाहिँ ज्वानोलाई फ्राई गर्दैछु। ज्वानोले चाहिँ सुपमा मिठो फ्लेभर दिन्छ। अनि पेस्ट बनाएको पेस्टलाई माथिबाट लगाएर चाहिँ मजाले अब फ्राई गर्नुपर्ने हुन्छ मसलालाई। अब 2-3 मिनट यसरी चलाएर फ्राई गरेपछि अलिकति हल्दी, धुलो खुर्सानी र स्वादको लागि नुन अनि गरम मसला पनि मैले चाहिँ एड गरेँ। अब सबै लगाएर चाहिँ फेरि एकपल्ट मजाले चलाएर मजाले मिक्स भइसकेपछि अब स्लाइस गाजरलाई एड गर्दैछु माथिबाट। गाजर लगाएर अब एकपल्ट मजाले चलाएपछि चाहिँ ढकनी लाएर 2 मिनट चाहिँ पकाउनु पर्ने हुन्छ। 2 मिनट ढकनी लाएर पकाएपछि चाहिँ अब गाजर हल्का पाकेको छ। अब एकपल्ट फेरि मजाले त्यसलाई चलाएर चाहिँ मसलासित चलाएर चाहिँ काटेको चिकन मिटलाई चाहिँ माथिबाट एड गर्दैछु। अब चिकन मिट पनि लगाएपछि चाहिँ मजाले एकपल्ट चलाएर त्यसलाई चाहिँ अब फेरि मिक्सर ग्राइन्डरको जारमा चाहिँ अलिकति पानी लगाएर मसलालाई पखालेर चाहिँ पानी लगाएर फेरि ढकन लाएर 2-3 मिनट पकाउँदैछु। 2-3 मिनट यसरी चिकन मिट र गाजरलाई पकाएपछि चाहिँ अब चाहिँ मजाले पानी चाहिँ ज्यादा मात्रामा पास्ता उमाल्नुको लागि चाहिँ लगाउनु पर्ने हुन्छ। अब एकपल्ट मजाले चलाएर ढकन लाएर उम्लन दिनुपर्ने हुन्छ सुपलाई चाहिँ। अब सुप मजाले उम्लेपछि चाहिँ माथिबाट काटेको रायो सागलाई लगाउँदैछु। अब रायो सागको बदली पालकको साग लगाउँदा पनि मिठो हुन्छ। अब साग लगाएपछि चाहिँ बनाएर राखेको पास्तालाई लगाउँदैछु। पास्तालाई सबै यसरी बिस्तारैसित लगाएपछि चाहिँ अब मजाले एकपल्ट हल्कासित चलाएर चाहिँ पाक्न दिनुपर्ने हुन्छ। घरमै बनाएको आटाको पास्ता यसरी जाडोको मौसममा खान चाहिँ मिठो, अति नै स्वादिलो होममेड पास्ता, टेस्टी अनि हेल्दी, तातो तातो। अब यसमा चाहिँ म एउटा अन्डालाई पनि फिटेर माथिबाट एड गर्दैछु। सुपमा अन्डा लगाएपछि अझै हेल्दी हुन्छ। अब लगाएर मजाले यसलाई 5 मिनटसम्म चाहिँ उमाल्नुपर्ने हुन्छ। घरमै बनाएको, घरमै भएको सामग्रीले बनिएको हेल्दी पास्ता विन्टरको सिजनमा तातो तातो हेल्दी अनि फास्ट इजी बनिने पास्ता रेडी भएको छ। अब गार्निसिङ गर्दैछु माथिबाट काटेको प्याज अनि सोया ससले, माथिबाट टमाटर सस या चिल्ली सस लगाएर चाहिँ तातो तातो होममेड पास्ता चाहिँ रेडी भएको छ। यस्तै प्रकारले तपाईहरुले पनि बनाएर चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। अनि धन्यवाद छ तपाईहरुलाई मेरो रेसिपी भिडियो अन्तसम्म हेरिदिनु भएकोमा।